नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो पटक राजनीतिक दलहरू सत्तापक्ष या प्रतिपक्षहरूमा एक किसिमको आशंका अथवा एक किसिमको त्रास देखिन्छ। कतै व्यवस्थामाथि पो परिवर्तन हुँदै छैन कि भन्ने संशयले भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वदलीय बैठक आह्वान गरिसक्नु भएको छ। र यो हिसाबले हेर्दाखेरि जुन तरिकाले लडेर हजारौं मानिसको शहादत पछाडि प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग हामीले अभ्यास र यसको चाहिँ उपभोग गर्न नपाउँदै व्यवस्थामाथिका प्रश्नहरू किन उब्जिराखेका छन्? दलहरूको कार्यशैलीका कारण या व्यवस्थाको हामीले गलत उपयोग गरेका कारण यो अवस्था सिर्जना भइरहेको हो त भन्ने कोणबाट पनि बहसहरू भइरहेका छन्। आज हामी अहिलेको व्यवस्थामाथि उठेका प्रश्न अनि नागरिकमा देखिएको दलहरूप्रतिको वितृष्णामा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ माओवादी केन्द्रका एकजना नेता गगन पुरी। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ श्रीकृष्णजी।
अब यहाँ पार्टीको जागरण अभियान होइन, रूपान्तरण जागरण जे भने पनि पार्टीलाई चाहिँ अझ नेताहरूबाट चाहिँ जनताहरूमा चाहिँ एक किसिमको चलायमान रक्त सञ्चार गराउने हिसाबमा लाग्नु भएको छ।
रूपान्तरण अभियान।
तपाईँका गतिविधि पनि हामीले हेरिरहेका छौँ, सुनसरीमा बडो जनताका घर दैलोमा पुगिराख्नु भएको छ। अब अघि मैले कार्यक्रमको उठानमा भने जस्तो तपाईँ घर दैलोमा पुग्दा जनताले तपाईँलाई के प्रश्न गरिराखेका छन्?
अहिले हामी खास गरी अघि पछि नै हामी जनताकै घर दैलो र जनताकै बिचमा नै थियौँ, तर अघि पछि भन्दा यसपटक हाम्रो पार्टीले केन्द्रीय समितिले निर्णय गरेर जो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, जनजनमा माओवादी घर घरमा माओवादी भनेर अभियान 3 महिने अभियान सुरुवात गरेपछि र अझै अब त्यो 3 महिनामा 1 महिना थपिएको छ। हामी चाहिँ मलाई सुनसरीको दुईटा पालिकाको जिम्मा दिएको छ। एवं प्रकारले सबै केन्द्रीय सदस्यलाई आफ्नो जिल्ला छोड्ने र अर्को जिल्ला जाने भनेर निर्णय बमोजिम, निर्देशन नीति बमोजिम म सुनसरीमा आएको छु। जनतामा अघि तपाईँले सुरुमै पृष्ठभूमि पनि कुरा गर्नुभएको छ, जति यो व्यवस्था बदलेर हामीले यहाँसम्म ल्यायौँ, मुलुकलाई नयाँ कोर्समा ल्याइसक्यौँ, तर अवस्थालाई त्यही अनुसार बदल्न नसक्दाखेरि एउटा प्रकारको जनतामा निराशा, कुण्ठा, आक्रोश चाहिँ देखियो। पार्टीप्रति पनि छ, सरकारप्रति पनि छ, र कुनै एउटा पार्टी हामीसँग मात्रै होइन, कङ्ग्रेस एमालेहरूसँग छ, यो कुनै सबैसँग छ।
सबै छ, मैले अघि भनेको थिएँ नि, सत्ता पक्ष प्रतिपक्ष सबै दलहरूप्रति।
तर यसको निष्कर्ष के थियो होइन भने उनीहरू व्यवस्थाप्रति चाहिँ होइन। फेरि यो व्यवस्था बेठी भयो, व्यवस्था बदल्नुपर्छ, हिजोको व्यवस्था सही थियो भन्ने चाहिँ होइन। फेरि यतातिर चाहिँ यो एङ्गलबाट छैन। व्यवस्था ठिक छ, व्यवस्था हामीले नै बदल्यौँ या तपाईँले बदल्नुभयो जनताको कुरा, तर अब अवस्था बदल्ने काम ढिलो भइसक्यो। अवस्था बदल्नु पर्यो, जनताका सर्भिस डेलिभरीमा डे टु डेका समस्याहरूमा ध्यान दिनु पर्यो भन्ने कुरा चाहिँ जनताको छ। त्यसलाई आक्रोशको रूपमा भने पनि हुन्छ।
अब यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ, रिपोर्टिङ पनि नेतृत्वलाई गरिसक्नु भएको छ।
थाहा पाइसक्यो।
संयोगवश अहिले तपाईँकै दल सरकारको नेतृत्व गरिराखेको छ। यो सबै कुराको हेर्दाखेरि अब आशाको सञ्चार कसरी गराउने त?
एकदम एकदम निकै राम्रो कुरा गर्नुभयो तपाईँले। मैले हिजो मात्रै पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेँ, पार्टी अध्यक्षलाई भेटेँ। मैले उहाँलाई सुझाव दिने क्रममा यो रूपान्तरण अभियानबाट हामीले प्राप्त गरेको सम्पत्ति भनौँ या अनुभव भनौँ, जनतासँग जाँदा जनताले गरेको गुनासोको आधारमा केही सुझावहरू मैले उहाँलाई दिएको छु, पार्टी अवश्य लैजानुपर्छ भनेर। अहिले तपाईँको सरकार टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, यो मैले पार्टीभित्र पनि भन्दै आएको छु, पार्टीभन्दा बाहिर पनि यो कुरा आम जनताहरूको बिचमा पनि भन्दै आएको छु। म आज फेरि दोहोऱ्याउन चाहन्छु, त्यो के हो भने अब हाम्रो पार्टीले जस्तो गएको केन्द्र के अरे महाधिवेशनबाट हामीले नयाँ कार्यदिशा, समाजवादमा जाने कार्यदिशा त तय गऱ्यौँ। 21औँ शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने कार्यदिशा त हामीले तय गऱ्यौँ, तर त्यहाँ कसरी जाने भन्ने कुरा चाहिँ खुड्किलाहरू, श्रृङ्खलाहरू, स्टेपहरू बाँकी नै छन् पुर्याउनलाई। त्यसका निम्ति हामीले अब तुरुन्तै चारवटा काम गर्नुपर्छ। हामीले यो देशलाई समाजवादमा लैजाने हो भने, जनताको आकाङ्क्षालाई पुरा गर्ने हो भने, यो व्यवस्थालाई अवस्था बदल्नको निम्ति प्रयोग गर्ने हो भने हामीले नयाँ विचार, नयाँ एजेन्डा, नयाँ पुस्ता र नयाँ काम, यो चारवटा कुरामा विशेष ध्यान दिनुपर्छ हाम्रो पार्टीले।
त्यो तपाईँहरू त्यो निष्कर्षमा पुग्नुभयो।
त्यो निष्कर्षमा पुगेका छौँ।
तर जनताहरूलाई चाहिँ अब यो माओवाद विचार सिद्धान्त यो सबै कुराहरूभन्दा पनि डे टु डेमा जुन किसिमको समस्या भोगिरहेका छन् त्यो चाहिँ हुन पाए हुन्थ्यो भन्ने छन्।
हो, एकदम एकदम तपाईँले
अब हामी अब पनि सिद्धान्तमै विचारमै बहस गर्ने कि व्यवहारमा चाहिँ हामीले रूपान्तरण ल्याउने?
एकदमै हो, एकदम एकदम तपाईँले जायज कुरा, जनताले पनि यही खोजेको छ। तपाईँले पनि एकदम महत्त्वपूर्ण सवाल उठाउनुभयो र म स्वयं आफूले पनि हाम्रो पार्टीमा भनिएको कुरा हामीले पनि के हो भने, हिजो हामी थिएनौँ भने, हाम्रो जनयुद्ध थिएन, हाम्रो अध्यक्ष प्रचण्ड हुन्न थियो, माओवादीले लडेको थिएन, भिडेको थिएन, यो रगत बगाएको थिएन, यो सेक्रिफाइस गरेको थिएन भने यो देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान, समावेशी, समानुपातिक यी सबै उपलब्धिहरू पछाडिको वर्ग, जाति, क्षेत्र र राज्यको यो मूलधारमा ल्याउने काम अरूले गरेको होइन, हामीले नै गरेको, व्यवस्था बदल्ने काम।
त्यो हुँदैन थियो, ठिक छ।
तर हो अब तपाईँकै ठाउँमा, तर त्यति भनेर मात्रै अब पुग्दैन, त्यति भनेर मात्रै अब पुग्दैन, हामीले नयाँ काम गर्नुपर्छ, सामान्य काम, साना कामहरू गर्नुपर्छ। त्यही भएर मैले के भने नयाँ विचार, नयाँ एजेन्डा, नयाँ काम र नयाँ पुस्ता। अब त्यो भनेको के हो त? यो चाहिँ मैले सैद्धान्तिक कुरा गरेँ है।
ओके, व्यवहारमा कसरी देखाउनुहुन्छ?
अब जाउँ व्यवहारमा जाउँ, तपाईँले चाहिँ व्यवहारमा जाउँ भन्दाखेरि मैले तपाईँकै टेलिभिजनबाट पनि जस्तो लाग्छ अस्ति अलिकति कुरा कोट्याएको थिएँ, केन्द्रीय समितिको बैठकमा पनि यो कुरा मैले गरेका थिएँ र अहिले मैले प्रदेश पार्टीमा पनि अभियानमा जाँदा पनि सबैतिर भन्दै आएको कुरा र आज तपाईँको अगाडि पनि म यो कुरा भन्न गइरहेको छु, त्यो के भने शिक्षा, स्वास्थ्य र कृषि। राज्यले मुख्य गरी अब शिक्षा, स्वास्थ्य र कृषिमा ध्यान दिनुपर्छ। बरु मैले हिजो पिएमलाई पनि भनेको के भने बरु केही वर्ष नयाँ बाटोहरू, नयाँ पुलहरू नबनाउँदा हुन्छ नेपालमा, अब मतलब पुग्यो भन्न खोज्दा त होइन, त्यसलाई केही वर्ष रोकेर स्थिर राखेर शिक्षा, स्वास्थ्य र कृषि केन्द्रित हुनु पर्यो भनेको छ।
बरु त्यो थाँती राखेर पनि
अब त्यसमा पनि के हो त शिक्षामा भन्दाखेरि धनीलाई एउटा शिक्षा, गरिबलाई एउटा शिक्षा हुनु हुँदैन, धनीलाई एउटा स्वास्थ्य, गरिबलाई एउटा स्वास्थ्य हुनु हुँदैन। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनुपर्छ, पूर्ण रूपमा हो, पूर्ण रूपमा निःशुल्क, पूर्ण रूपमा समान र गुणस्तरीय हुनु पर्यो।
समान हुनु पर्यो,
श्रीकृष्णजी, तपाईँ हामी जन्मिँदाखेरिको शिक्षा प्रणाली या पाठ्यक्रम भनौँ न, सिधा भाषा भने पाठ्यक्रम, आज पनि त्यही पाठ्यक्रम छ। 21औँ शताब्दीमा हामीले सिकिरहेको शिक्षा कस्तो छ त? कुनै काममा शिक्षा छ नेपालको भन्नुहोस् त? यो शिक्षाले त मात्रै के गर्छ भने नेपालीमा पहिले साक्षर बनाउँथ्यो यो पाठ्यक्रमले, अहिले अलिकति के गर्छ भने अङ्ग्रेजीमा पनि साक्षर बनाउँछ।
साक्षर।
अरू केही छ त? केही छ त? त्यसो सबभन्दा पहिले मैले हिजो पिएमलाई भनेको, सबभन्दा पहिले शिक्षा पद्धति चेन्ज गर्नु पर्यो, शिक्षाको नीति चेन्ज गर्नु पर्यो, शिक्षा प्रणाली चेन्ज गर्नु पर्यो है।
यो
संसारमा तपाईँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा क्रान्ति सम्पन्न भइसकेपछि सम्बन्धित राष्ट्रले, त्यो देशले सबभन्दा बढी शिक्षामा लगानी गरेको, शिक्षामा ध्यान दिएको देखिन्छ। किन शिक्षा भनेको त के भने उसको मस्तिष्क हो किन भन्नुहोस् त, मानिन्छ नि यो कुरा त, देश विकासको एउटा मस्तिष्क हो। त्यस कारण हामीले शिक्षामा बढी ध्यान दिनुपर्छ। सँगसँगै के कुरा ध्यान दिनुपर्छ भने सामुदायिक विद्यालय र शिक्षा सुधार गर्ने, भ्रष्टाचारलाई रोक्ने भने नेता र कर्मचारीको शिक्षा र स्वास्थ्यमा भइरहेको लगानी रोक्नुपर्छ।
त्यो सक्नुहुन्छ तपाईँहरूले? नेताहरू पस्न सक्नुहुन्छ?
सक्नुपर्छ, माओवादीले निर्णय गर्नुपर्छ। हामीले यो निर्णय गराएरै छोड्छौँ, हेर्नु होला, निर्णय गराएरै छोड्छौँ। यो अभियानमा त म निस्किसकेको छु। अब हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा नेता र कर्मचारीको लगानी रोक्नुपर्छ। नेता कर्मचारी र शिक्षकहरूका छोराछोरी अनि बाह्य सरकारी विद्यालयमा पढाउनुपर्छ। हेर्नुहोस्, यसो हो भने मात्रै देश उभा लाग्छ।
यो अभियानका रूपमा लैजानुहुन्छ
हो, यो माओवादी पार्टीले निर्णय गर्नुपर्छ। कृषिको सन्दर्भमा पनि के भने हामी त यो आत्मनिर्भर हुने कृषि नै छैन हाम्रो त। यसलाई बजारीकरण गर्ने, यसलाई चाहिँ के अरे आधुनिकीकरण गर्ने, यसलाई चाहिँ निर्यात बढाउने कुरा त परै जाओस्। तर सिधै कृषकले पाउने सब्सिडी र कृषिलाई चाहिँ यान्त्रिकरण गर्ने, कृषिलाई चाहिँ के अरे प्रविधि मैत्री बनाउने र लग्जरियस टाइपले पनि त काम गर्न सक्छ नि कृषिमा। अहिले युवाहरू किन विदेशतिर पलायन भइरहेका छन् भन्दा त उनका बाध्यता र आवश्यकता पनि एउटा पाटो भयो। अर्को कस्तो, नेपालको कृषिमा चाहिँ कृषि प्रणालीमा चाहिँ सुधार गरेर चाहिँ त्यसलाई आधुनिकीकरण गर्ने र त्यसलाई चाहिँ प्रविधि मैत्री छैन, छ त भन्नुहोस् त, पुरानै टेक्नोलोजीले काम गर्नु परेको छ। त्यसो भने कृषि के अरे युवाहरू विदेश पनि जाँदैनन् क्या, किन जग्गा जमिन त भर्खर नेपाली त हामी प्रायः धेरै छौँ नि त। त्यसकारण यो विषयमा सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा हो मेरो।
भनेपछि यो सबै बुझ्नलाई यहाँहरूलाई 16-17 वर्ष लाग्यो।
बुझ्नलाई 16-17 वर्ष लागे त होइन
किनभने 64 सालदेखि त यहाँहरू कुनै न कुनै रूपमा यहाँले भनेकै जस्तो कृषि मन्त्रालय पनि सम्हाल्नु भएको छ, स्वास्थ्य मन्त्रालय पनि सम्हाल्नु भएको छ, यहाँको दलले शिक्षा मन्त्रालय पनि सम्हाल्नु भएको छ।
नै, यस्तो भयो क्या,
ती कुराहरू चाहिँ तपाईँहरूले केही सुधारका सङ्केत देखाइदिएको थियो भने त यी प्रश्नहरू अहिले मैले यहाँलाई गरिराख्नु पर्दैन थियो।
होइन। यसो फेरि हामीले के बुझ्नु हुँदैन भने हामी लामो एउटा सशस्त्र द्वन्द्व भनौँ युद्धबाट चाहिँ हामी हाम्रो देश गुज्रियो, शान्ति पिस प्रोसेसमा हाम्रो पार्टी आयो। आइसकेपछि के भने मूलत के भने शान्ति प्रक्रियाका र हिजोका कुरा राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने कुरा नै त्यही वर्ष हाम्रो समय त्यता बित्यो। किनकि हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, सैद्धान्तिक हिसाबले जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले घोषणा गऱ्यौँ, तर त्यसलाई संस्थागत गर्ने, त्यस अनुसारको ऐन कानुनहरू बनाउने आदि इत्यादिहरू काम त बाँकी नै थियो नि त। जस्तो संहिता कार्यान्वयनतिर लैजाने कुरा, यी कुराहरू त थियो नि त। यता बढी हामी राजनीतितिर बढी ध्यान गयो हाम्रो, अर्थात् व्यवस्थालाई स्टेबल बनाउनुतिर ध्यान गयो, अवस्थातिर हाम्रो ध्यानै नगएको त नभनौँ, तर जति ध्यान जानुपर्ने ध्यान गएन। अब हो
अब यो तयारी गरिरहँदाखेरि, अब तपाईँहरू चाहिँ यो रोडम्याप लिएर अगाडि गइरहँदाखेरि अहिले जसरी व्यवस्थाप्रति नै प्रश्नहरू उठिराखेका छन्, एकातर्फ स्वतन्त्र भनिएका दलहरू आउने क्रम अनि अर्कोतर्फ राज संस्था भन्नेहरू जुर्मुराउँदै गरेको अवस्था, अनि यो सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि राजनीतिक नेताहरूका गतिविधि अथवा अभिव्यक्तिमा हेट स्पिचहरू जुन हिसाबले कमेन्टमा आइरहेका छन्, यो सबैले हेर्दाखेरि अब यो ट्याकल कसरी गर्नुहुन्छ तपाईँहरूले?
छन् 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 ट्याकल। यसमा तिनवटा कुराबाट ट्याकल हुन्छ। अब मैले चाहिँ अहिले नै यत्रो व्यवस्थामाथि च्यालेन्ज चाहिँ मैले देखाएको छैन, जस्तो व्यवस्थामाथि नै च्यालेन्ज, अब राजतन्त्र फर्केला कि 50-50 जस्तो त मलाई महसुस भएको छैन, सम्भव पनि छैन, कसैले कल्पना पनि नगरे हुन्छ है, यो कल्पना नगरे पनि हुन्छ। तर कुरा के चाहिँ हो भने, कुरा चाहिँ के हो भने हामीले तपाईँले अघि भने जस्तो जनताको दैनिकीमा सुधार गर्ने गरी है, जीवन बदल्ने गरी, बुझ्नुभयो नि, देशलाई समृद्धितिर लैजाने गरी होइन, आर्थिक हिसाबले सम्पन्न भएर समृद्धितिर लैजाने गरी सुशासन र समृद्धिका ठोस ठोस कामहरू अगाडि बढाउन सकेनौँ भने व्यवस्थामाथि त होइन, तर हामी पार्टीहरूका विरुद्ध अर्को शक्ति खडा हुने सम्भावना चाहिँ हुन्छ। त्यो यही व्यवस्थाभित्र, अर्को व्यवस्थाभित्र होइन, यो चाहिँ हुनसक्छ, यो सम्भव हुन्छ।
यही व्यवस्था।
किनभने एउटै पार्टीले सधैँ चलाइरहेको छ भने ठेक्का लिएको त छैन।
तर कतिपयले त अब मङ्सिर 7मा हामी आउँछौँ, यस्ता यहाँ चाहिँ लाखौँ मोटरसाइकलले राजधानी हेर्छौँ, हरेक जिल्लाबाट चाहिँ बसका बस मान्छेहरू ल्याएर काठमाडौँमा उतारेर यो व्यवस्था फ्यालिदिन्छौँ भनेर पनि भन्न थालिसकेका छन् त।
न त्यो सब के मङ्सिर आयो होइन, त्यो के होइन। केही यो गणतन्त्र विरोधी तत्त्वहरूले, यो व्यवस्था विरोधी तत्त्वहरूले केही कुरा गरेका छन् राप्रपाले, यो कुरा हामीले बुझेकै कुरा हो, नयाँ कुरा होइन, उनीहरूको त एजेन्डा हो, यसबाट हामीलाई खतरा होइन। मैले अघि भने यो व्यवस्थालाई टिकाइराख्ने र यही व्यवस्थाबाट समृद्धि सम्भव पनि छ, समाजवाद सम्भव पनि छ, संविधानमा समाजवाद लेखिसकेका छ। त्यसका निम्ति चाहिँ के भने हामीले अघि मैले भने समृद्धिका चाहिँ ठोस ठोस योजनाहरू अगाडि सार्नुपर्छ। त्यो शिक्षा, स्वास्थ्य, कृषि अनि सर्भिस डेलिभरीका डे टु डे सर्भिसका कुराहरू हुन्छ नि। पासपोर्ट बनाउनलाई महिनौ कुर्नुपर्ने, जग्गा पास गर्नलाई चाहिँ हप्तौँ पर्खिनुपर्ने होइन। तपाईँ लाइसेन्सको समस्या त्यस्तै छ, तपाईँ लाइसेन्स अहिले स्मार्ट लाइसेन्स एक वर्षमा नै पाउन गाह्रो छ। यस्ता यस्ता कुराहरू छन् नि, सासाना कुराहरू जनतामा, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। एउटा यो। अर्को परिवर्तनकारी शक्तिहरू जसले यो व्यवस्था जन्मायो, यो व्यवस्था ल्यायो, हिजो लडेर दुःख गरेर, अब हाम्रो नेतृत्वमा हामीले दुःख गऱ्यौँ, हामीले बढी योगदान गऱ्यौँ, त्यो एउटा पाटो हो। तर सँगसँगै हाम्रो सहयात्री दलहरू पनि त छन् नि त, जस्तो कङ्ग्रेस, एमाले लोकतान्त्रिक शक्तिहरू पनि छन् होइन। यो लोकतन्त्रको निम्ति, यो व्यवस्थाको निम्ति उनीहरूको पनि रोल छ। यो शक्तिहरूको बिचमा अब क्लियर एउटा समझदारी हुन जरुरी छ।
त्यही त्यसो भने प्रचण्डजीको सर्वदलीय बैठकको अर्थ पनि त्यही हो।
एकदम एकदम अध्यक्षकोमा तपाईँले हेर्नु होला, प्रचण्डलाई तपाईँले हेर्नु भएको छ। तपाईँले अब खास गरी शान्ति अगाडि पनि शान्ति प्रक्रिया पनि प्रचण्डलाई तपाईँ हामीले बाहिरबाट भित्रबाट हेर्दाखेरि एउटा उहाँको के देखिन्छ भने लचकता भन्ने कुरा उहाँको एउटा विशिष्ट गुण पनि हो। प्रचण्ड पदको एउटा त्यो लचकता भन्ने एउटा आयाम पनि हो। र खास खास बेला उहाँले लचकता अपनाएर नै देश यहाँसम्म आएको छ। नभए युद्धको नेतृत्व गरेको कमान्डर युद्धमा गएको पार्टीलाई सजिलै गरी शान्तिमा परिणत गरेर त्यत्रो हात हतियार सेना जनमुक्ति सेनालाई चाहिँ नि एउटा अवतरण केलाई त्यसलाई ल्यान्डिङ गरेर मुलुकलाई यहाँसम्म ल्याउनु भयो। तपाईँले हेर्नु 70 सालको भूकम्पको बेला पनि जति बेला नेपालमा भूकम्प गयो त्यो बेला हामी प्रतिपक्षमा थियौँ।
मलाई लाग्छ एमाले या काङ्ग्रेसको सरकारमा, काङ्ग्रेस थियो, काङ्ग्रेस सुशील कोइराला प्रधानमन्त्री हुन्थ्यो, त्यो बेला प्रचण्डले संसदमा बोलेको अभिव्यक्तिले तपाईँले हेर्नु भएको छ।
कङ्ग्रेस सुशील कोइराला।
हामी प्रतिपक्षमा त छौँ, तर देश यति गम्भीर सङ्कटमा परेको बेला, यत्रो मानवीय जनधनको क्षति भएको बेला अहिले को सत्तापक्ष को प्रतिपक्ष भन्ने बेला होइन। देश दुखिरहेको बेला, देश रोइरहेको बेला यहाँ मलमपट्टि लगाउने कुरा नै मेन हुन्छ। तपाईँ हामी मिलौँ, अब साझा सहमति गरेर जाउँ भनेर उहाँले आह्वान गर्नुभयो। कोभिडको बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी सरकारमा थियौँ, सत्तामा थियौँ, उहाँ अर्को अध्यक्ष, दुईवटा अध्यक्षमध्ये एउटा अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड, शेरबहादुर देउवा नेपाली कङ्ग्रेस अपोजिसन रोलमा थियो। तर उहाँले त्यो बेला के भन्नुभयो भने एउटा सबै पार्टीहरूको एउटा कमिटी बनाउँ, त्यसलाई उच्चस्तरीय के राजनीतिक संयन्त्र या के भनेको थियो त्यस्तै। यद्यपि केपी ओलीले मान्नु भने त्यो त तपाईँलाई थाहा छ। यस्तो कोभिडको महामारीको बेला चाहिँ सरकारलाई सपोर्ट गर्न अरू पनि संयन्त्र चाहिन्छ, राजनीतिक संयन्त्रहरू, यसमा सबैजना मिलेर एउटा गठन गरौँ भन्दा यद्यपि उहाँले मान्नु भएन, तर प्रचण्डले त्यो पनि कोसिस गर्नुभयो, केपीले मान्नु भएन। अहिले प्रचण्डले के भन्नु भने देश आर्थिक सङ्कटतिर पनि जाँदैछ, एउटा मन्दीको अवस्था पनि छ, भूकम्पले पश्चिममा त्यत्रो भूकम्प र त्यत्रो जनधनको क्षति भएको छ र व्यवस्थामाथि पनि प्रहार गर्नलाई नियोजित प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि लागिरहेका छन्। यो बेला चाहिँ तपाईँ हामी मिल्नुपर्छ है, राष्ट्रिय सहमति खोज्नुपर्छ है भनेर जुन प्रचण्डले प्रयत्न कोसिस गरिराख्नु भएको छ, यो निकै राम्रो कुरा पनि छ। यो कुरामा चाहिँ हाम्रो आफ्नो पार्टीको आइडियोलोजिकल र फिलोसफिकल कुरा नमिल्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। हामी भले भोलि चुनावका बेला फेरि हामी भिडौँला, आफ्नो कुराहरू छँदैछन्, आफ्नो झन्डा आफ्नो नारा त छँदैछन्, त्यो त कसले रोकेको छ। तर अहिले चाहिँ के भने खास खास बेला चाहिँ दलहरू मिलेको राम्रो र अहिले मिल्नुपर्छ, मिल्नुको विकल्प छैन।
अब प्रचण्डजीको लचकताको यहाँले खुब व्याख्या गर्नुभयो, त्यही लचकताको कारणले हो पार्टी त्यो ठाउँबाट त्यो भिन्काए चाहिँ बाट अहिले यो अवस्थामा आएको। त्यो लचकता पनि एउटा कारण हो कि जनताहरूले तपाईँहरूप्रति गरेको अविश्वास हो, के हो यो?
यसमा दुई तिनवटा कुरा छ हेर्नुहोस्। हुन त अब प्रमुख पार्टीको प्रमुख व्यक्ति भइसकेपछि पार्टी अध्यक्ष भएपछि जस अब जस्तो दुइटै लिनै पर्छ, स्वाभाविक कुरा पनि हो।
लिनुपर्छ।
यो पार्टीलाई 52 के अरे प्रचण्ड नेतृत्वमा भएर आएदेखि यहाँसम्म पुऱ्याउँदा यसका समीक्षा गर्दाखेरि, यसका साङ्गो पाङ्गो अध्ययन गर्दाखेरि जति राम्रा नराम्रोको पनि उहाँले जस अब जस लिनै पर्छ। तर खास गरी हामी जुन बेला ठुलो पार्टी भयौँ त्यहाँबाट यता आउनुमा यसको लामो समीक्षा लाग्छ, जान्छ। तर मुख्य कुरा के हो भने मुख्य कुरा चाहिँ हामीले जनताको चाहना अनुरूप व्यवस्था बदल्यौँ। अघि मैले भने नि व्यवस्था बदल्यौँ, व्यवस्था बदलेर अवस्था बदल्ने कुरामा जुन ढङ्गले हामीले जुन फास्ट ट्र्याकबाट काम सुरु गर्नु पर्थ्यो त्यो कुरामा हाम्रो ध्यान पुगेन। हाम्रो आफ्नो सीमा कमजोरीहरू भए पार्टीका, माओवादी पार्टी हामी सबैको पनि, हाम्रो नेतृत्वको पनि यहाँ कमजोरी भयो के हो?
अब यी सबै एजेन्डा पुरा गर्नको लागि विश्वास आर्जन गर्ने अहिले एकदमै राम्रो ठाउँमा तपाईँहरू हुनुहुन्छ। जस्तो नागरिकहरूले पनि चाहिरहेका छन्, यो बिचमा उठेका जुन जति पनि भ्रष्टाचारका प्रकरणहरू छन्, यी प्रकरणहरूलाई टुङ्गोमा लगाइदिएको थियो भने पनि अहिले माओवादीलाई एकदमै राम्रो समय थियो जनताको विश्वास आर्जन गर्ने। ती प्रकरणहरू फाइल खोलिन्छन्, फेरि डिसमिस पारिन्छन्। यो बिचमा चाहिँ तपाईँको चाहिँ शरणार्थी प्रकरण आयो, सुन प्रकरण आयो, त्यस पछाडि ललिता निवासका प्रकरणहरू खोलिए। तर यी सबै कुराहरूको चाहिँ जुन निष्कर्षमा पुग्नु पर्थ्यो त्यो निष्कर्षमा पुर्याउन नसक्दाखेरि माओवादी प्रति चाहिँ जुन किसिमको विश्वास हुनुपर्थ्यो त्यो त त्यसमा त ह्रास आइरहेको छ त।
यसो कतिपय कुराहरू अनुसन्धानको क्रममा तत्काल फेला नपर्न सक्छ, मान्नु छ नि यो कुरा त, होइन? मानिन्छ नि यो कुरा। इतिहासमा यस्ता कयौँ यस्ता घटनाहरू घटेका छन् जसको हामीले प्रमाण नभेट्न पनि सक्छौँ र कयौँ वर्ष पछाडि त्यस्ता प्रमाणहरू जुट्ने पनि हुन्छन्। अनुसन्धान यस्तो यो स्वाभाविक कुरा नि त, यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, होइन? मदन भण्डारी हत्याकाण्डको कुरा गर्नुहोस्, अब उहाँको श्रीमती राष्ट्रपति हुनुभयो, होइन?
यो गठबन्धन चाहिँ बाध्यात्मक भइरहेको छैन तपाईँहरूलाई यी प्रकरण टुङ्गोमा पुर्याउनलाई, त्यो पनि भनिदिनुहोस्।
होइन, म जान्छु त्यहीँ, होइन? अब म के भन्छु भने मैले त्यो भन्न खोजेको थिएँ, अहिले यो सरकारले जति गर्नुपर्ने जुन अवस्थामा छ, जुन ठाउँमा छ, तपाईँ बुझ्नुहोस्, बुझ्नु नि, गठबन्धनको कुरा गर्नुहोस्, चाहे अङ्कगणितको कुरा गरौँ, होइन, जसरी हेरे पनि भयो, यो अवस्थामा यो सरकारले पर्याप्त काम गरेको छ यो मामलामा, चाहे सुनकाण्डमा होस्, चाहे रेफ्युजी इस्युमा होस्, होइन, सर्भिस डेलिभरीमा होस्, सुशासनको पक्षमा होस्। अस्ति भुइँचालो जाँदाखेरि त भोलिपल्ट त साँच्चै नेपाल नब्युजिकनै अध्यक्षको प्रधानमन्त्री कहाँ पुग्नुभयो?
त्यो त्यसमा सबैले प्रशंसा गरेका छन्, प्रधानमन्त्रीको त्यो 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 प्रशंसा गरेका छन्, त्यो ठिक छ।
हेर्नुहोस्, कहाँ पुग्यो? सरकार छ है भन्ने कुरा अनुभूति त्यो जनतालाई, ती मार्मिक भएर बसेका जनतालाई होइन सरकारको उपस्थिति राम्रो देखियो। फेरि उहाँले सबैलाई अपिल पनि गर्नुभयो, तपाईँ हामी सबै मिलेर जाउँ साझा पनि भन्नुभयो। यी केसहरूमा सरकारले अन्तिम निकाय त फेरि के भन्छ, अदालत हो। सरकार सबै त होइन, उसले त अनुसन्धान गर्छ अनि अदालतमा पुर्याउने हो पुलिसले त। यो त मानिन्छ नि, यो त स्वाभाविक कुरा हो।
ठिक छ, ठिक छ।
अब अदालतले फैसला गर्ने कुरा छ। त्यसकारण यसमा हाम्रो दोष छैन, किनभने त्यहाँ कुनै पार्टी भन्न छुट्याइन। किन कृष्ण हाम्रो पार्टीको वरिष्ठ नेता कृष्ण महराको छोरा नै लगेर बुझाइदिएको छ त। बुझा त हामीले, सरकारले नि त बुझा त, एमाले काङ्ग्रेसले त बुझाएको होइन, मतलब अघिल्लो सरकारले एमाले त बुझाएको होइन,
अथवा उहाँ आरोपमा जोडिसके पछाडि उहाँलाई अब कानुनी प्रक्रियामा राखियो,
लगेर पूर्व राख्यो नि होइन, कहीँ आग्रह पूर्वाग्रह गरेको छैन नि। तपाईँ नारायण श्रेष्ठ गृहमन्त्री पञ्चायतकालदेखि नै, राजाका पालादेखि नै यो थिति राजाले राखेको नि अझ त। गृहमन्त्रीले दिनको 50,000लाई हेर्नुहोस् त, 50,000 कुनै बिल पनि पेस्नु पर्दैन, सुरागीको नाममा आफूले राख्न पाउने व्यवस्था थियो।
आफू खुसी खर्च गर्नु
नारायण काजी श्रेष्ठले हाम्रो पार्टीको उप प्रधानमन्त्री पनि हो, के अरे उपाध्यक्ष पनि हो, उहाँले त्यो 50,000 जाने बित्तिकै फर्स्ट निर्णयमा त्यो क्यान्सल गरिदिनु भयो, यस्तो अपारदर्शी हुनु हुँदैन भनेर देख्नु भएको छ नि त। त्यसकारण ल सोच्नु न, यो त वैधानिक ढङ्गले थियो नि त, व्हाइट मनी थियो नि त गृहमन्त्रीलाई त, राज्यले दिएको हो नि यो त।
महिनाको 6 लाख रुपियाँ कति भन्नुभयो? म दिनको भनेपछि महिनाको 15 लाख,
दिनको 50,000 तपाईँ हिसाब गर्नुहोस् न, दिनको 50,000को दरले तपाईँ हेर्नुहोस् त, सोध्नु न, त्यो त सबैलाई थाहा भएको कुरा त नि।
15 लाख महिनाको।
नारायण श्रेष्ठले त्यो निर्णय चाहिँ बदल्नुभयो, खोइ राजसभाको पनि हुनुभयो त, लामिछाने, रवि लामिछाने हुनुभयो, उहाँले त्यो निर्णय गर्न सक्नु भएन। पञ्चायतका चाहिँ राजाका चाहिँ गृहमन्त्री पनि थुप्रै थियो त, सबैलाई थाहा छ नि। यो सरकारले केही काम गर्न अरूभन्दा, विगतका अरू सरकारहरूभन्दा अहिलेको सरकारले तुलनात्मक हिसाबले केही राम्रा कामहरू सुरुवात गरेका छ, यो कुरा साँचो, यो कुरा तपाईँ हामी सबैले स्वीकार गरेका छौँ।
अब यो जनताले अनुभूति गर्नु पर्यो।
तर मैले भन्यो जनताको लेभलमा पनि यो अनुभूति छ, तर यो पर्याप्त होइन, एउटा कुरा। दोस्रो कुरो, यतिले समृद्धि र सुशासनको यात्रा अगाडि बढ्दैन है, यो पनि हो त, हुनु त पर्छ, यो भएको राम्रो भएको छ। ठोस ठोस एजेन्डाहरू तय गरेर, ठोस ठोस योजनाहरू बनाएर साना साना काम, ठुला काम गरिराख्नु जरुरी छैन कि,
नागरिकले पनि धेरै ठुला अपेक्षा गरेर राखेका छन्
साना साना कुराहरू नि। तपाईँ नेपाल सरकारले चाह्यो भने शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गर्न किन नसक्ने? अहिले तपाईँ हाम्रै उमेरका युवाहरू, अधिकांश युवाहरू कहाँ छन्?
विदेश
अरबमा छन्। किन गएका छन् भन्दा त सरकारी विद्यालयको अवस्था यस्तो छ, अनि यहाँ भक्का बेचेर भए पनि, सिटी चलाएर भए पनि, विदेश गएर भए पनि, अरबमा पसिना पुसेर भए पनि छोराछोरी पढाउने र बाबाआमाको उपचार गर्ने हो, यतिको लागि गएका छन्।
यतिका लागि।
यो दिनको अन्त्य गर्न हामी सक्छौँ। ती युवाहरूलाई देशमै फर्काएर, ती परदेशीहरूलाई स्वदेशमै फर्काएर विकासको मूल हामी यहीँ फुटाउन सक्छौँ।
त्यो कति मिठो कुरा गर्नुभयो, तर यो व्यवहारमा ल्याउनको लागि समस्या।
हो
सुन, तपाईँ यो अभियानमै हिँड्नु भएको छ, तपाईँ एउटा चाहिँ दमकको सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि त्यो विद्यालयलाई चलाइ पनि राख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि के अप्ठ्यारो छ यति गर्नलाई?
हो, यही कुरा। म आफै त सरकारमा छैन,
यद्यपि तपाईँलाई
सांसद चुनाव हारे मान्छे, तर यो कुरा चाहिँ सबभन्दा पहिले पार्टीमा, मैले पार्टीले एजेन्डा बनाउनु पर्यो। अब सुन्नुहोस्, अब पार्टीमा हामी कुरा सुरु गर्छौँ। पार्टीको हामी सङ्गठनात्मक सम्मेलन पनि गर्दैछौँ, साङ्गठनिक सम्मेलन पनि गर्दैछौँ, विशेष महाधिवेशन पनि तय गर्दैछौँ। तपाईँ हेर्नुहोस् है, मैले यो जुन युवाहरूलाई विदेशबाट यहाँ फर्काउने भन्ने कुरा, शिक्षा स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क अनि गुणस्तरीय बनाउने कुरा, र अघि मैले चारवटा कुरा भने नि, नयाँ विचार, नयाँ एजेन्डा, नयाँ काम, नयाँ पुस्ता। हाम्रो पार्टीले, काङ्ग्रेस त एजेन्डा बिन छ सधैँ नै, ऊ एजेन्डा बिन पार्टी नै हो, काङ्ग्रेसलाई एजेन्डा पनि चाहिँदैन, यो कुरा बुझ्नु होला। काङ्ग्रेसले कुनै ब्याड हानिराख्नु पर्दैन, रोपिराख्नु पर्दैन, मलजल गर्नु पर्दैन। काङ्ग्रेसमा यसो काङ्ग्रेस भइदिए पुग्छ। मलजल गर्नुपर्ने, एजेन्डा तय गर्नुपर्ने हामीले हो, कम्युनिस्टहरूले मेहनत गर्ने, त्यो पनि माओवादीले अझ बढी गर्नुपर्छ, किन व्यवस्था ल्याएको त हामीले नि बदले त हो, जोगाउने हो, राइट।
मेहनत गर्नुपर्छ, जोगाउने जिम्मेवारी त तपाईँहरूको काँधमा आइसक्यो।
यो कुरामा सबभन्दा बढी ध्यान माओवादीले दिनुपर्छ। त्यो कसरी हो त भन्दाखेरि मैले अघि भने विचारै हो नि, पहिलो कुरा त विचारै हो।
यिनै कुरा गरेर ल ठिक छ, ल तपाईँको कुरा मैले बुझेँ। अब अन्तिममा पढ्छौँ, यो गर्नको लागि अहिले सरसर्ती हेर्ने हो भने तपाईँ काठमाडौँ आएको 2-3 दिन भयो, तपाईँले पनि यहाँका व्यवसाय देख्नुभयो होला, तपाईँको झापातिरै पनि धेरै पसलहरू बन्द छन्, अवस्था यस्तो छ। अहिले मुलुकको चाहिँ ऋणभार नै 45% माथि गयो भनिरहेका छन्, विकास खर्च 17% माथि जाँदैन।
बढी भइसक्यो।
यो अवस्थामा यो तरिकाले अब अगाडि बढ्दाखेरि यी एजेन्डाहरू स्थापित गर्न कति सहज छ र?
यस्तो छ, पहिलो कुरा त के भने सरकार र राजनीतिक दलहरू एक ठाउँ उभिएर माइक्रो एनालाइसिस गर्नु पर्यो। हामी आर्थिक हिसाबले किन ओह्रालो लागिरहेका छौँ, किन माइनसतिर माइनस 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 भइरहेका छौँ, यो कुराको माइक्रो एनालाइसिस अर्थविधिहरू राखेर अनि अन्तर्राष्ट्रियका त्यस्ता नजरहरू पनि हेरेर यसमा ठुलो चाहिँ हामीले एउटा अध्ययन गरेर विज्ञहरू राखेर नयाँ ढङ्गले हामीले सोच्न जरुरी छ।
अध्ययन गर्नुपर्ने हुन्छ।
एउटा पाटो भयो आर्थिक हिसाबले हो होइन, माइनस गइरहेको मुलुकलाई यसरी प्लस गर्नु पर्यो। दोस्रो कुरा फेरि पनि के भने अघि मैले भने नि हिजो व्यवस्था बदल्नेतिर हाम्रो ध्यान गयो, व्यवस्था बदल्यौँ, राजनीतिक क्रान्ति जरुरी थियो त्यो बेला, आम्ने सामने राजनीतिक क्रान्ति गइरहेको थियो, राजनीतिक क्रान्ति गऱ्यौँ।
अब चाहिँ साँच्चीकै अवस्था
अब राजनीतिक क्रान्तिको खासै धेरै जरुरी छैन, अब छैन। जे त्रुटि जे अभावहरू छन् हामी शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा संसदहरू गएर संविधानमा परिवर्तन गरेर गर्न सक्ने कुराहरू नै छन्, धेरै जटिलता छैन। अब अवस्था परिवर्तन गर्ने ठोस ठोस योजना बनाउने कुरा नै हो। त्यसमा सबभन्दा बढी त फेरि माओवादीले त्यसमा अध्यक्ष प्रचण्डले नै ध्यान दिनुपर्छ, किनभने प्रचण्डले यसबाट भागेर पाउनुहुन्न। हेरेर एक दिन हामी माओवादी पार्टीभित्र अघि पछि 2-4 महिना अघि पछि होला शिक्षा र स्वास्थ्यको कुरालाई लिएर हामी पार्टीभित्र ग्रेट डिबेट गर्छौँ। किन शिक्षा पूर्ण रूपमा निःशुल्क नबनाउने, स्वास्थ्य किन पूर्ण रूपमा निःशुल्क नबनाउने, कृषिमा बजेट किन लगानी नगर्ने, यो विषयमा हाम्रो ग्रेट डिबेट, पार्टीभित्र ग्रेट डिबेट पैदा हुन्छ।
पार्टीभित्र बहस हुन्छ र निर्णय गर्छ पार्टीले,
हेर्नुहोस्, पार्टीले निर्णय गर्नै पर्छ, पार्टीलाई निर्णय गराएरै छोडिन्छ। यो विषयमा त देशव्यापी हामी अभियान सुरु गर्छौँ, त्यसको नेतृत्व म गर्छु, म यो अभियानमा निस्किन्छु।
र यो एउटा एजेन्डा बनेर अगाडि बढ्छ।
हेर्नुहोस्, र म यो तपाईँको टेलिभिजन मार्फत भन्छु, अरू पनि मैले भनिसकेँ। म मेरा जम्मा दुईवटा छोरी, म मेरा दुईवटा छोरी अरू केही नभए पनि जहाँ जति पढ्छु भने पढाउन सक्ने हैसियतकै मान्छे हो म। मैले आफूले होइन, मेरो पैतृक सम्पत्तिको कारणले, बुवा आमाले जोडिदिएको सम्पत्तिको कारणले म आफूले के कमाउनु, त्यही जग्गामा त्यही चुनावबाट, त्यही जग्गामा त्यही फितेरो खायो हिँड्यो गाडी कुदो होइन, त्यही छ।
पैतृक सम्पत्ति
मैले के भन्न खोजेँ, म मेरो छोरीलाई अहिले बोर्डिङमा पढिरहेको छु, झापाको राम्रै बोर्डिङमा दमकमा, उनलाई आउने सेसनमा निकालेर त्यहाँबाट सरकारी विद्यालय जहाँ म अध्यक्ष छु अघि तपाईँले भन्नु, त्यहाँ एडमिसन गरेर पढाउँदैछु। माओवादीले यो निर्णय गर्नुपर्छ सबभन्दा पहिले। हिजो बोर्डिङ बन्द गर्दै हिँड्ने को हो? हामी होइन, माओवादी होइन। हिजो बोर्डिङ बन्द गर्ने हामी, आज बोर्डिङ खोल्ने हामी, अनि बोर्डिङबाट चन्दा उठाएर चाहिँ राम्रो राम्रो घडी, राम्रो राम्रो मोबाइल, राम्रो राम्रो गाडी कुद्ने हामी।
आज पनि
यो मिल्छ, यो मिल्छ
व्यवहारमा यही देखिएर न यो अवस्था आयो।
हो। हाम्रो यो कारणले पनि हो हामी तेस्रो पोजिसनमा पुगेको, यी कारणले पनि हुन्। त्यसमा म पनि कति भागीदार छु, I'm ready all time. रूपान्तरित हुनुपर्छ। अहिले यो रूपान्तरित अभियानले तिमी आफू रूपान्तरित हौ, दोस्रो सङ्गठनलाई रूपान्तरण गर, तेस्रो समाजलाई रूपान्तरण गर भनेर यो अभियान सुरु गरे हो नि त हामीले। त्यसकारण माओवादी पार्टीले यो निर्णय लिनै पर्छ, यो निर्णय लिनुपर्छ, अध्यक्ष कमिटीले यो निर्णय लिनुपर्छ। आउने विशेष अधिवेशनमा पार्टीले यो विषयमा बोल्नुपर्छ, शिक्षा स्वास्थ्य कृषिको बारेमा। नभए माओवादी र एमालेमा के फरक, काङ्ग्रेस र माओवादी के फरक? फरक के? हिजोको मात्रै कुरा गरेर हुन्छ? नयाँ पुस्ता जोड्नु पर्दैन, नयाँ एजेन्डा चाहिँदैन, नयाँ विचार चाहिँदैन, नयाँ काम चाहिँदैन।
भनेपछि यो रूपान्तरण अभियानबाट आएका जति पनि सुझावहरू छन् त्यो पार्टीले सम्पत्तिका रूपमा ग्रहण गरेर
हो, संश्लेषण गरेर
त्यो रूपान्तरण अभियान अनुसारको चाहिँ पार्टी रूपान्तरित भएको देख्न पाइन्छ।
देख्न पाइन्छ, त्यो हामी देखाएरै छोड्छौँ। अब हाम्रो पार्टीमा नयाँ विचार, नयाँ एजेन्डा, नयाँ काम र नयाँ पुस्ता। फेरि नयाँ पुस्ताको अर्थ चाहिँ नेतृत्व परिवर्तन भने होइन, अहिले प्रचण्डलाई परिवर्तन गर्नुपर्छ, अध्यक्ष फेरबदल भन्न खोजेन त्यो त होइन। तर के हो भने नयाँ पुस्ताहरू त ल्याउनु पर्ने पार्टीमा।
पार्टीमा जोडिनु पर्यो।
हिजो हामीले गणतन्त्र ल्याउँदाखेरि जन्मेको बच्चा आज भोट हाल्ने अवस्थामा पुग्यो नि त।
18 वर्षको भयो,
उसलाई राजतन्त्र कस्तो चाहिँ के थाहा? अनि हामीले राजतन्त्र फेऱ्यौँ, हटायौँ, गणतन्त्र ल्यायौँ भनेरले मात्र उसले भोट हाल्छ। पार्टीमा आकर्षित गर्ने त नयाँ एजेन्डा, नयाँ काम चाहिँदैन। सानो सानो काम गर्नु, ठुलो किन काम गर्नु पर्यो? उपचार गर्न नपाएर झापाको शिविर सदस्यमा अस्ति श्रीमान श्रीमतीले एउटा परिवारले आत्महत्या गरे।
आत्महत्या
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ यो देशमा, जनयुद्धको कमान्डर यो देशमा प्रधानमन्त्री हुनुहुन्छ।
गरे
भलै रातारात प्रचण्डले यहाँ अटोमेटिक जादु छडा अलिक गर्नुहुन्छ भन्नु गर्नुपर्छ, नदोहोरिउन्।
अथवा त्यस्ता किसिमका घटनाहरू नदोहोरिउन्।
कोही मान्छे उपचार गर्न नपाएर अकालमा मृत्यु नहोस्, कमसेकम देशमा भएको उपचार पद्धति त उसले निःशुल्क पाओस् न। समाजमा त्यसै आउँछ। शिक्षा र स्वास्थ्य किनेर बेचेर बिक्री गरेर धनलाई एउटा शिक्षा गरेर एउटा शिक्षा दिएर धनीलाई एउटा स्वास्थ्य, गरिबलाई एउटा स्वास्थ्य गरेर चाहिँ समाजमा आउँछ।
तपाईँले यो भने जस्तै माओवादीका अन्य नेताहरूले पनि यो अनुभूति गरेका छन् कि छैनन् त? अब
यो कुरा केही केहीले गर्नुभएको छ, यो कुरा उठाइएछ, म उठाउँछु, उठाउन थालेको छु। औपचारिक हिसाबले यसको अभियान सुरु गरिन्छ, अलि पछि हेर्नु होला, त्यसमा तपाईँको साथ चाहिन्छ, टेलिभिजनको साथ चाहिन्छ, दिनुहोला। र नेपालमा शिक्षा र स्वास्थ्यमा राज्यको ठुलो लगानी कृषिमा 60% कृषि शिक्षा र स्वास्थ्यमा हामीले चाहिँ नेपालको चाहिँ 75% लगानी के अरे त्यहाँ गर्नुपर्छ बजेट अर्थ मन्त्रालयले।
त्यो भनेपछि युवाहरू विदेशी भनेर कसैले रोइलो गर्नुपर्ने अवस्था आउँदैन, आफै आफै युवाहरू फर्किनुहुनेछ।
युवा जति पढ्ने न्युमा, पढ्ने बहानामा या रोजगारको नाममा सबै युवाहरू विदेश गइसके, स्कुल जति उता छ हेर्नुहोस्। अनि बुढाबुढीलाई वृद्ध भत्ता दिएको छ, युवा जति चाहिँ विदेश गएका छन्, अनि देश बन्छ। यसैको लागि जनयुद्ध गरे हामीले, यतिको लागि मात्रै त हो। गणतन्त्रले यही मात्रै हो त दिने, यही हो त दिने,
प्रश्नै यही हुन्छ, आम नागरिकले सोधेको प्रश्नै तपाईँले तपाईँ
यही हो। त्यसकारण रूपान्तर अभियानमा अहिले हामी यो कुरा बुझ्यौँ। रूपान्तर अभियानले यो कुरा भन्यो हामीलाई, तिमी रूपान्तरित हौ, हामी बिग्रेका थियौँ माओवादी नेता कार्यकर्ताहरू, हामी सच्चिन जरुरी छ, सच्चिन थाल्यौँ। अब हामी आफू मात्रै आफू बदल्ने पहिले एउटा रूपान्तरित हुने, अनि सङ्गठन बढाउँ। सङ्गठनको बारे हाम्रो भित्र अस्तव्यस्त छ, कुनै सिस्टम छैन, विधि छैन, विधान छ, विधान बमोजिम पार्टी चलाएका छैनौँ हामीले, त्यो सबैलाई थाहा छ त। केन्द्रीय कमिटीको सङ्ख्या हेर्नुहोस्, 500 पुगिसक्यो हाम्रो।
अब यस्ता व्यथितिबाट चाहिँ माओवादीले चाहिँ सचिनु पर्छ।
हो त। चिनिया कम्युनिस्ट पार्टीमा 10 करोड पार्टी सदस्यको कम्युनिस्ट पार्टी छ, चिनिया कम्युनिस्ट पार्टी 205 जना केन्द्रीय कमिटी छ। हाम्रो 7-8 लाख रुपियाँ पार्टी सदस्य भएको चाहिँ केन्द्रीय कमिटीको सङ्ख्या हेर्नुहोस् त 500 छ।
500 भन्दा बढी छ।
यस्तो हुन्छ? तल ग्राउन्ड खाली गरेर, जमिन खाली गरेर सबै कमिटीमाथि मान्छे थुपारेर हुन्छ? त्यस कारण के अरे माथि फर्केको पार्टीलाई तल फर्काउनु पऱ्यो भनेर यो अभियानले भनिसक्यो। अब हामी फर्काउँछौँ, हेर्नु होला। हाम्रो अध्यक्षले यसबारेमा ग्रेट डिसिजन लिनुहुन्छ, निर्मम डिसिजन लिनुपर्छ, प्रचण्डले लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। किन प्रचण्ड नलिकन धर पनि पाउनुहुन्न। हाम्रो अर्कोसँग आशा पनि छैन, अर्को मान्छेसँग भरोसा पनि छैन।
पार्टीको नेतृत्वले यो मुलुक भइसके पछाडि त उहाँले नै पर्यो। हुन्छ, अब यो समय सकियो, यहाँसँग एकदमै महत्त्वपूर्ण संवाद भयो। यहाँका मैले तीनवटा कुरालाई चाहिँ बढी नोटिसमा राखेँ। अब नागरिकले शिक्षा र स्वास्थ्य निःशुल्क प्राप्त गर्नेछन् र आफ्नो खेतीपातीबाट वर्षभरि खान पुग्ने गरी उनीहरू निर्वाहमुखी भन्दा पनि अलिकति त्यसैबाट चाहिँ गरेर उनीहरू त्यहाँबाट व्यवसायीकरण भएर चाहिँ आर्जन लाभ गर्न सक्नेछन्, होइन?
आधुनिकीकरण गरेर अब एकदमै एकदम एकदम
यसमा पुर्याउनु पर्ने दायित्व तपाईँहरूले लिनुहुन्छ।
हो, यो अभियानमा हामी अगाडि बढ्यौँ। अब हस्,
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर, सरोकार संवादमा आज हामीले दलहरूप्रति सर्वत्र वितृष्णा भइरहँदाखेरि माओवादी केन्द्रले सुरु गरेको यो रूपान्तरण अभियानबाट उसले सच्चिने सङ्केत देखाएको छ अथवा त्यहाँ आएका जति पनि सुझावहरू छन् त्यो सुझाव अनुसार पार्टीलाई रूपान्तरित गर्दै नागरिकका पक्षमा अगाडि बढ्ने उसको जुन मार्ग तय गर्दैछ, यसका लागि माओवादीलाई पनि शुभकामना। आजको सरोकार संवादमा माओवादी केन्द्रका एकजना नेता गगन पुरीसँग आज हामीले संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।